जय हे भारत भाग्य विधाता। पंजाब सिंध गुजरात मराठा द्राविड उत्कल बंगा, विंध्य हिमाचल यमुना गंगा, उच्चल जलधि तरंगा। तव शुभ नामे जागे, तव शुभ आशीष मागे, गाहे तव जय गाथा। जनगण मंगलदायक जय हे भारत भाग्य विधाता। जय हे जय हे जय हे जय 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 हे।
र दुवै दलका खेलाडीहरू
को सेकेन्ड सेमी फाइनल हाम्रो आरएसए भर्सेस पाथ भएको प्लेइङ सेमीको माझमा भिडन्त हुन गइरहेको छ। यहाँनिर हाम्रो प्लेयर्सहरू यस प्रकारका छन्।
र नेसनल एन्थमको निम्ति सबैलाई केही क्षण उठिदिने आग्रह गर्दछु।
हाम्रो गाउँको केटाहरू जेन्जीहरू को सेकेन्ड सेमी फाइनल प्लेइङ 7 भर्सेस आरएसएको माझमा सुरु भइरहेको छ। तपाईँले यहाँको क्राउड यस प्रकारको देख्न सक्नुहुन्छ। गुड सर्ट। ओहो, प्लेइङ सेभेनको एकदमै राम्रो प्रहार भइरहेको छ यहाँनिर कन्टिन्युसली। तपाईँले दुवै टिमलाई एकदमै आजको म्याचमा हामी स्वागत गर्न चाहन्छु एकदमै।
ओहो, एकदमै राम्रो गोल प्लेइङ सेभेनको मार्फत, एकदमै। ओहो, एकदमै राम्रो प्रयास थियो हाम्रो आरएसएको। आरएसए 0मा छ भने प्लेइङ सेभेन 1मा एक स्कोरले लिड गरिरहेछ। तपाईँले अहिले देख्न सक्नुहुन्छ यहाँनिर एकदमै राम्रो प्रयास। फेरि अलिकति यहाँनिर गोलकिपरलाई अलिकति इन्जर भएको कारणले गर्दा फर्स्ट एड गरिरहेको छ। ओहो,
हिजोको म्याचको मैले अपडेट बनाएर हालिदिएको छु होइन, त्यहीँ हेर्नु नि।
ओ what a goal, एकदम दामी। प्लेइङ सेभेनको 14 नम्बर 14ले अहिले फेरि
फेरि पनि पाथ फाइन्डरको तर्फबाट सुन्दर गोल।
आरएसए 0मा छ भने पाथ फाइन्डर प्लेइङ सेभेन 2 गोलले लिड गरिरहेछ यस समय। कति नम्बर आउट भएको?
ओहो, एकदमै राम्रो प्रयास थियो। ओ खतम हुँदैछ। कसको सपोर्टर हो? अहिले जितेर पो प्लेइङ सेभेन भन्दै त, अघि त आरएसए भन्दै थियो त। यहाँनिर अहिलेसम्मको तपाईँले स्कोर आरएसए 0मा छ भने पाथफाइन्डर प्लेइङ 7 नम्बर 14 अनि 8ले गोल हालेर 2 गोलले लिड गरिरहेछ। ओहो ओहो, टाइम 2 मिनट एड भइरहेको छ अहिलेको फर्स्ट हाफसम्मको। Jersey number 11 playing 7 11 Shekhar Rai मार्फत फेरि एक गोल हाल्न सफल भएको छ। प्लेइङ 7 पाथफाइन्डर अहिले 3 गोलले लिड गरिरहेछ।
फेरि पनि पाथ फाइन्डरको तर्फबाट सुन्दर गोलको प्रदर्शन भएको छ यहाँ।
ओहो, एकदमै राम्रो प्रयास, कर्नर किक भइरहेको छ यहाँनिर। आरएसए को पनि एकदमै राम्रो प्रयास चलिरहेको छ। ओहो, फेरि पनि एकदमै राम्रो प्रयास थियो शेखरबाट, जर्सी नम्बर 11। एकदमै सुन्दर मौका अहिले पाइरहेको थियो आरएसए को तर्फबाट, तर गोल हाल्न सक्षम भएन। ल, फर्स्ट हाफको अहिलेसम्मको स्कोर आरएसए 0 छ भने पाथफाइन्डर 3 गोलले लिड गरिरहेको छ। अब सेकेन्ड हाफको तपाईँलाई नजर देखाउन चाहन्छु। अहिलेसम्मको score playing 7 3 and RSA 0। Half start भइरहेको छ। तपाईँलाई सेकेन्ड हाफको नजारा यस प्रकारको छ। अब आरएसए को एकदमै धेरै प्रयास गर्ने समय छ अहिले, किनभने 3 गोलले पछाडिरहेको छ आरएसए अनि प्लेइङ 7ले 3 गोलले अगाडि लिड गरिरहेको छ। पाथफाइन्डर नयाँ नाम प्लेइङ 7को। ओहो ओहो, फेरि पनि एकदमै राम्रो प्रयास पाथफाइन्डरबाट, जर्सी नम्बर 14। पाथफाइन्डरको एकदमै राम्रो राम्रो प्रयास छ अझै पनि।
ओहो, एकदमै राम्रो प्रयास। उहाँलाई इन्जर भएको जानकारी भएको छ यहाँनिर। ओ ओ ओहो, ए ओ, एकदमै राम्रो प्रयास आरएसएबाट भइरहेको छ, तर गोल हाल्न एकदमै सक्षम भएको छैन। ओहो ओहो, धेरै राम्रो प्रयास पाथ फाइन्डरकोबाट। ओ, धेरै राम्रो प्रयास चलिरहेको छ प्लेइङ सेभेनकोबाट। 8 नम्बरको एकदमै राम्रो। ओ, what a goal, एकदम दामी। जर्सी नम्बर 11 शेखर राईको तर्फबाट फेरि प्लेइङ सेभेनले एक गोल लाउनुमा सफल भइरहेको छ दर्शकवृन्दहरू। फेरि पनि प्लेइङ सेभेनको फेरि पनि चान्स,
र अहिलेसम्मको स्कोरमा हौसी खेल पनि खेलाइनेछ र जति पनि टिकट नकाटी बस्ने महानुभाव दिदीबहिनीलाई चाँडोभन्दा चाँडो टिकट काटेर आफ्नो स्थान सुरक्षित राखिदिने अनुरोध।
फ्री किक पाइरहेको छ। यो तपाईँले देख्न सक्नुहुन्छ, इन्डाइरेक्टली फ्री किक पाइरहेको छ प्लेइङ सेभेनले। यसमा पनि जर्सी नम्बर 4 आरएसएलाई अलिक एग्रेसिभ भइरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ छतमा चाहिँ दर्शकवृन्दहरू एकदमै एक्साइटेड भइरहेछ, फुटबलको मनोरञ्जन लिइरहेछ।
प्रयास थियो, जर्सी नम्बर 8ले गोल गर्न सफल भएन। राम्रो राम्रो, ओहो ओहो, दोस्रो प्रयासमा पनि फेरि गोल गर्न सक्षम भएको छैन। एकदमै राम्रो प्रयास चलिरहेछ पाथफाइन्डरकोबाट। ओहो, प्लेइङ सेभेनमा खेलाडीहरूमा अदल बदल हुन गइरहेको छ। जर्सी नम्बर 8 आउट भइरहेको छ भने जर्सी नम्बर 3 इन भइरहेको छ। उहाँहरूको एकदमै राम्रो खेल प्रदर्शन भइरहेको छ यसघडी। ओहो, यसमा गोल हुने चान्स छ, तपाईँले देख्न सक्नुहुन्छ। सामेल गुरुङ, ओहो ओहो, what a goal! फेरि पनि जर्सी नम्बर 11 ह्याट्रिक, उहाँको तेस्रो गोल यस म्याचमा शेखर राईबाट तपाईँले देख्न सक्नुहुन्छ। जर्सी नम्बर 11 प्लेइङ 7 पाथफाइन्डरमा फेरि खेलाडीहरूमा अदल बदल हुन गइरहेको छ। जर्सी नम्बर 5 इन भइरहेछ, जर्सी नम्बर 11 शेखर राई आउट हुन गइरहेको छ। ओ सुपर, जर्सी नम्बर 3 भर्खरै सेकेन्ड हाफमा जर्सी नम्बर 3ले फेरि आउनु बित्तिकै एक गोल लाउन सफल भइरहेको छ। एकदमै अनुभवी खेलाडी हुनुहुन्छ उहाँ। प्लेइङ 7 7 गोलले लिड गरिरहेछ, 7 अनि 0, आरएसए 0। भर्खरै तपाईँले देख्नुहुन्छ आरएसए 1, उहाँले आफ्नो टिमलाई एक गोल लाउनुमा सक्षम भएको छ।
सेकेन्ड हाफको 26 मिनटमा अहिले आरएसएले एक गोल गरेर आफ्नो टिममा ऊर्जा दर्ता गरिसकेको छ भने पाथफाइन्डरले आगमन गरिसकेको छ।
।
र सोही टिम अहिले
आजको यस गेम प्लेइङ 7 पाथफाइन्डर विजयी घोषित भएको छ, किनभने 7 अनि 1 को बिचमा म्याच पुरा फुल टाइम इन भएको छ, किनभने यहाँ तपाईँले देख्न सक्नुहुन्छ। दर्शकवृन्द, आजको हाम्रो यस टुर्नामेन्टमा एकदमै पाथफाइन्डरको जर्सी नम्बर 8 म्यान अफ the म्याच पाउनमा सफल भएको छ।
25 तारिक हुने यस दङ्ग्या युथ क्लबद्वारा आयोजित दिवाली कपको फाइनलमा प्रवेश गरेका छन्।
एकदमै उत्कृष्ट खेल खेल्नुभएकोमा तपाईँको एकदमै राम्रो खेल छ आज है। एकदमै
हौसी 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 हो त, टिकट काट्नुहोस्
कस्तो लाग्यो तपाईँलाई एकदमै यहाँनिर के भन्छ,
खुसी लागिरहेको छ फाइनल।
100 रुपियाँ मात्र र फुल हाउसलाई पुरै 7000 रुपियाँ दिएको छु।
कति कति गोल लाउनु भयो आज? 2 गोल है, एकदमै हुन्छ। आउँदो फाइनलको लागि एकदमै तपाईँलाई शुभकामना है।
र जति पनि टिकट नकाटी बस्नु महानुभाव